प्रष्ट रूपले भन्नुभयो। वास्तवमै हर्क साम्पाङजीले हामीलाई त टेर्ने कुरै भएन, उहाँले प्रधानमन्त्रीलाई समेत गाली गर्नुहुन्छ। उहाँको राष्ट्रपति प्रधानमन्त्रीको फोटोसहित फालेर झिकेर फाल्ने मान्छे हो। हामीले भनेको कुरा त उहाँले पत्याउनुहुन्न र पनि।
सामाजिक सञ्जालको दुरुपयोग बन्द गर। सामाजिक सञ्जालको दुरुपयोग बन्द गर।
गरेका कानुनले स्थापित गरेका प्रक्रियाहरूबाट सबैलाई हुन्छ र कानुन सबैलाई लाग्नुपर्छ। त्यसमा प्रशासनले चाहिँ कुनै खुट्टा कमाउने गर्ने भन्ने हुँदैन, तर त्यो विधिसम्मत हुन्छ। मलाई लाग्यो अथवा कसैलाई लाग्यो भन्नु।
नमस्कार दर्शकबिन्दुहरू, अहिले म जिल्ला प्रशासन कार्यालय इनरुवा सुनसरीमा आएको छु। यति बेला यहाँ आज धरान 13 का वडा अध्यक्ष नेत्र काफ्लेको यो जुन ग्याबिन भत्काउने विषयमा यहाँ यति बेला धरान 13 का स्थानीय बासिन्दाहरू पनि के प्लेकार्डहरू बोकेर ठ्याक्कै जिल्ला प्रशासन कार्यालयको अगाडि उहाँहरू उपस्थित हुनुभएको छ। के के लेखेको रहेछ यो प्लेकार्डमा म तपाईँलाई देखाउँछु एकचोटि। यो यहाँ लेखिएको छ सामाजिक सद्भाव कायम गरौँ। यहाँ अर्को पनि त्यही छ, धरान 13 अमर बस्तीको ग्याबिन भत्काउन लाग्ने हर्क साम्पाङलाई कारवाही गर भनेर यहाँ लेखिएको छ। सामाजिक सद्भाव कायम गरी पनि सेम छ, यो पनि त्यही हो। धरान 13 अमर बस्तीको ग्याबिन भत्काउन लगाउने हर्क साम्पाङलाई कारवाही गर भनेर लेखिएको छ। यो प्लेट यहाँ लेखेर धरान 13 का बासिन्दाहरू यहाँ यसरी खडा हुनुभएको छ। यो गेटको ठ्याक्कै अगाडिपट्टि जिल्ला प्रशासन कार्यालय इनरुवाको अगाडि। अब यहाँ अगाडिपट्टि चाहिँ बस्नुपर्ने भन्ने कुरा आइरहेको छ। अब यहाँ नारा लगाउने कुरा पनि दण्डहीनताको अन्त्य गर। त्यो ग्याबिनको विषयमा अहिले यहाँ धरना दिने काम भइरहेको छ। यहाँ अगाडिपट्टि सार्वजनिक सम्पत्तिको संरक्षण गर भनेर दण्डहीनताको अन्त्य गर, सामाजिक सद्भाव कायम गरौँ भन्ने खालको यहाँ प्लेटहरू बोकेर यहाँका धरान 13का
सार्वजनिक सम्पत्ति भत्काउनेलाई कारबाही गर। सार्वजनिक सम्पत्ति भत्काउनेलाई कारबाही गर। सामाजिक सम्पत्तिको रक्षा गर। सामाजिक सम्पत्तिको रक्षा गर। सार्वजनिक सम्पत्ति भत्काउनेलाई कारबाही गर। शान्ति सुरक्षा कायम गर। शान्ति सुरक्षा कायम गर। सामाजिक सञ्जालको दुरुपयोग बन्द गर। सामाजिक सञ्जालको दुरुपयोग बन्द गर। सामाजिक सद्भाव कायम गर। तारजाली भत्काउन आदेश दिने मेयर हर्क साम्पाङलाई कारबाही गर। तारजाली भत्काउन आदेश दिने मेयर हर्क साम्पाङलाई कारबाही गर। सामाजिक सञ्जालको दुरुपयोग बन्द गर। सार्वजनिक सम्पत्तिको सम्पत्ति रक्षा गर। सार्वजनिक सम्पत्ति भत्काउनेलाई कारबाही गर। सार्वजनिक सम्पत्ति भत्काउनेलाई कारबाही गर। सार्वजनिक सम्पत्तिको रक्षा गर। सार्वजनिक सम्पत्तिको रक्षा गर। शान्ति सुरक्षा कायम गर। शान्ति सुरक्षा कायम गर। शान्ति सुरक्षा कायम गर।
यहाँ अहिले आन्दोलन भइरहेको छ यो विषयमा।
सामाजिक सद्भाव कायम गर। तारजाली भत्काउन आदेश दिने मेयर हर्क साम्पाङलाई कारबाही गर। तारजाली भत्काउन आदेश दिने मेयर हर्क साम्पाङलाई कारबाही गर। तारजाली भत्काउन आदेश दिने मेयर हर्क साम्पाङलाई कारबाही गर। सामाजिक सञ्जालको दुरुपयोग बन्द गर। सामाजिक सञ्जालको दुरुपयोग बन्द गर। सार्वजनिक सम्पत्ति रक्षा गर। सार्वजनिक सम्पत्ति भत्काउनेलाई कारबाही गर। दण्डहीनताको अन्त्य गर। शान्ति सुरक्षा कायम गर। सामाजिक सद्भाव कायम गर। सामाजिक सद्भाव कायम गर। तारजाली भत्काउन आदेश दिने मेयर हर्क साम्पाङलाई कारबाही गर। तारजाली भत्काउन आदेश दिने मेयर हर्क साम्पाङलाई कारबाही भत्काउनेलाई कारवाही गर। सार्वजनिक सम्पत्ति भत्काउनेलाई कारवाही गर। सार्वजनिक सम्पत्ति भत्काउनेलाई कारवाही गर। सामाजिक सुरक्षा, सामाजिक सार्वजनिक सम्पत्तिको सुरक्षा गर।
दर्शकबिन्दुहरू, अहिले म जिल्ला प्रशासन कार्यालय इनरुवा सुनसरीको अगाडि म यहाँ छु। यहाँ एउटा क्याबिन जुन मेयर हर्क साम्पाङले भत्काएको कारण धरान 13को जुन क्याबिन मेयर हर्क साम्पाङले भत्काएको कारण त्यहाँका स्थानीयहरू यति बेला उहाँले आन्दोलन गरिराख्नु भएको छ मेयर हर्क साम्पाङको विरुद्धमा। त्यो प्लेटमा के लेखिएको भन्ने कुरा तपाईँलाई मैले सुनाइसकेको छु र यहाँ नाराबाजीका कुराहरू पनि भइरहेका छन्। यति बेला मेयर हर्क साम्पाङको विरुद्धमा कारवाही गर भन्ने कुराहरूलाई उहाँले भनिराख्नु भएको छ। अहिले म जिल्ला प्रशासन कार्यालय सुनसरीमा अहिले यहाँ बाहिरपट्टि छु। यहाँ अब ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ अहिले सिडिओलाई। मेयर हर्क साम्पाङले जुन ज्ञापन भत्काएको विषयमा यहाँ अहिले इनरुवामा हाम्रा वडा अध्यक्ष पनि आउनुभएको छ नेत्र काफले, उहाँको टिमहरू पनि आइसक्नु भएको छ र हामी यहाँ खिच्ने कामहरू भइरहेको छ अहिले।
सरकारबाट छुट्याएको 20 लाख बजेटमा चाहिँ ग्याबिन तारजाली निर्माण भएको थियो। त्यो चाहिँ धरानको मेयर हर्क साम्पाङले चाहिँ भत्काउन नगर प्रहरी लाएर लाउनु भयो। त्यसपछि स्थानीय बासिन्दाले उपभोक्ता समितिले तपाईँलाई उजुरी दिए। उजुरी दिएपछि तपाईँले अहिलेसम्म काम कारवाही चाहिँ अगाडि नबढाएको चाहिँ उहाँहरूको गुनासो छ। अहिले चाहिँ आएर चाहिँ नारा जुलुस पनि चाहिँ गरे। यसरी सार्वजनिक सम्पत्ति तोडफोड गरिरहँदा चाहिँ एउटा स्थानीय प्रशासन मुखदर्शक भएर रमिते भएर बस्ने र कारवाही नगर्नेले चाहिँ यो दण्डहीनतालाई प्रश्रय दिएको चाहिँ स्थानीय बासिन्दाको चाहिँ आरोप छ। तपाईँ किन चुप लगाएर बस्नुभएको र किन कानुन बमोजिम कारवाही अगाडि नभएको, यो बारेमा प्रश्न पारिदिनु होला।
धन्यवाद यहाँलाई। मैले पनि यो अघि पनि स्थानीय बासिन्दाहरू आउनुभएको थियो, उहाँहरूले केही विषयहरू उठाएर हामीलाई दिनुभएको छ। हामी यसको अध्ययन गर्दैछौँ। प्रचलित कानुन विधि र हाम्रो क्षेत्राधिकार जे हो त्यो अनुसार स्थानीय प्रशासन मुखदर्शन भएर बस्दैन, तर कानुन, हाम्रो विधि, स्थापित अभ्यासहरू र क्षेत्राधिकार ती सबै विषयहरू हामी हेरेर ती विषयहरूमा हामी आवश्यक निर्णय लिन्छौँ। हामीले निर्णय लिनुपर्ने अवस्थामा हामी निर्णय लिन्छौँ।
जस्तो अहिलेसम्म तपाईँले छानबिन समिति पनि गठन गर्नुभएको छैन होइन, र त्यहाँ चाहिँ अब अघि यहाँ जुन उपभोक्ता समितिका मान्छेहरू आउनुभयो, हामीभन्दा माथि मेयर हुनुहुन्छ, त्यो भएकाले हामीले कारवाही गर्न सक्दैनौँ, यसो बोलाएर सोधपुछ गरेर जस्ता तस्तै बनाइदिन लगाइदिन्छौँ भनेर चाहिँ भन्नुभयो अरे भन्ने चाहिँ उपभोक्ता समितिको गुनासो छ।
यो सवाल
सिडिओको कुर्सीमा बसेर यस्तो कुरा बोल्न चाहिँ नपाइने हो। भोलि चाहिँ नियम कानुन त सबैलाई लाग्छ, सानो ठुलोलाई त चाहिँ हुँदैन होला, नियम त बराबरी होला नि सिडिओ साहब होइन?
नियम सबैलाई, कानुन सबैलाई लाग्छ, विधि सबैलाई लाग्छ, तर त्यसका तपाईँले भने जस्तो त्यसको फैसला चाहिँ यहीँ भर्खरै हुँदैन। त्यसका आफ्ना निश्चित प्रक्रियाहरूले कानुनले अनुसरण गरेका, कानुनले स्थापित गरेका प्रक्रियाहरूबाट सबैलाई हुन्छ र कानुन सबैलाई लाग्नुपर्छ। त्यसमा प्रशासनले चाहिँ कुनै खुट्टा कमाउने गर्ने भन्ने हुँदैन, तर त्यो विधिसम्मत हुन्छ। मलाई लाग्यो अथवा कसैलाई लाग्यो भन्नु।
तारजाली भत्काइएको छ, भोलि खरे खोलामा बाढी आइरहेको छ, सर्वसाधारणको घर भत्कायो भने कसले जिम्मेवार लिन्छ?
हस्, धन्यवाद है, धन्यवाद। मैले यहाँको अफिसको धारणा मैले यहाँहरूलाई राखेँ। हस्, धन्यवाद।
यति नै हो सर धारणा, अफिसियल धारणा।
अहिले यति नै हो है।
धन्यवाद सर।
एक किसिमको प्रमुखज्यूबाट राम्रै सल्लाह सुझाव आएको छौँ। अब हामीले त्यो सल्लाह सुझाव अनुसार आगामी दिनमा अगाडि बढ्छौँ भनेर चाहिँ हामी यसरी बाहिरिएका छौँ।
हिजो अस्ति जुन 2 दिन अगाडि होला होइन, के अरे अनुगमन गर्ने यहाँको टोली गएको थियो कि अर्को टोली गएको
अनुगमन गर्ने टोली सहायक जानुभएको, हजुर सहायक जानुभएको थियो।
थियो? त्यति बेला पनि तपाईँहरूको भेट भयो कि भएन उहाँहरूको के कुरा?
हजुर, मसँग चाहिँ भेट भएन, त्यहाँ स्थानीय उपजीवहरूसँग र केही साथीहरूसँग, अन्य साथीहरूसँग चाहिँ उहाँ जानुभएको थियो। र त्यो के आयो भन्ने चाहिँ हाम्रो साथीहरूलाई थाहा छ। उहाँबाट कस्तो खालको आयो प्रतिक्रियाहरू भन्ने कुरा चाहिँ साथीबाट बुझ्नुपर्छ। र आजको विषयमा चाहिँ यही छ, अलिकति अब त्यो छानबिन गर्नेछौँ। र अर्को कुरा हाम्रो सबैभन्दा जिल्ला प्रमुख समक्ष चाहिँ अर्को कुरा पनि के भन्दाखेरि सामाजिक सञ्जालमा अहिले जुन दुरुपयोग भएर एकदमै नकारात्मक गतिविधि शैलीहरू चाहिँ धरानैभरि नभए देशै विश्वव्यापी नै रूपमा चलिरहेको छ। ती कुराहरू पनि ध्यान आकर्षण गरायौँ हामीले। र जुन एउटा सार्वजनिक सञ्जाललाई चाहिँ दुरुपयोग गरेर विभिन्न वडा अध्यक्ष, विभिन्न हामी जस्तो त्यहाँ जुन प्रतिक्रिया दिने मान्छेहरूको चाहिँ डाइरेक्ट फोटो तानेर है हार्दिक श्रद्धाञ्जली, उहाँको आत्माले चिर शान्ति पाओस् भन्ने जस्ता गतिविधिहरू भइरहेछन्। यस कुराले चाहिँ हामी धरानलाई एकदमै खतरा अवस्थामा पुर्याइसकेको छ। यो कुरामा पनि सिडिओ साहबलाई हामीले जानकारी गराएका छौँ र यो कुरामा पनि सिडिओ साहबले भन्नुहुन्छ हामी यसलाई मध्यनजर गरेका छौँ, हामी सूक्ष्म गतिविधिमा पनि लागेका छौँ, छानबिनमा पनि लागिसकेका छौँ, यसमा ढुक्क हुनुहोला भन्ने प्रतिक्रिया आउनु भएको छ। उहाँबाट हामीलाई एक खालको आश्वासन दिनुभएको छ। अब हेरौँ होइन,
कहिलेसम्ममा त्यो छानबिन गर्ने भन्ने कुरो के बताउनु भयो?
छानबिन गर्ने कुराको केही प्रक्रियाहरू अझै बाँकी छ। उहाँको भनाइअनुसार केही प्रक्रियाहरू हामीले पुर्याउनै बाँकी छ। आउनुपर्ने विभिन्न दातुन निकायहरूबाट बजेट दिनेदेखि लिएर गर्ने उपभोक्ता अनि वडा अध्यक्षज्यूहरू सबैकोबाट चाहिँ केही प्रक्रियाहरू पनि आज बाँकी नै छ कि जस्तो लागेको छ। अब ती सबै प्रक्रियाहरू पुरा गरेर यदि मेयरबाट गल्ती नै त 100% भएकै हो हाम्रो बुझाइमा। र अब किनभने उहाँले सिडिओ साहबले भन्नुभयो अब एउटा सरकार हो, उहाँ त सरकारले अब आफ्नै नेतृत्वमा भत्काउनु पनि सक्नुहुन्छ, बनाउनु सक्नुहुन्छ, तर त्यो चाहिँ के भन्दाखेरि एउटा वैधानिक ढङ्गले चाहिँ गर्न सकिन्छ, तर यसरी चाहिँ अवतर रूपमा चाहिँ उहाँले गर्नु हुँदैन थियो। यो चाहिँ गम्भीरै हाम्रो पनि ध्यान आकर्षण छ भन्ने चाहिँ यो किसिमको प्रमुखज्यूबाट चाहिँ हामीलाई यो जानकारी आएको छ। र छिटैभन्दा छिटै हामी यहाँहरूको यो जुन विषयलाई उठाउनेछौँ र हामीले चाली पनि रहेका छौँ, कदम पहलहरू पनि गइरहेका छौँ भनेर चाहिँ एउटा आश्वासन आएको छ।
आज कति सहभागी हुनुभएको थियो यहाँ तपाईँहरू ध्यान आकर्षण गर्ने?
हामी आज 80जनाको लगभग टोली चाहिँ यहाँ आउनु भएको थियो र एउटा ज्ञापन पत्रको लागि आएका हौँ। हामी त्यस्तो विशेष कुनै प्रशासनलाई चाहिँ हामी दबाब दिने तरिकाले आएको होइन, एक किसिमले र पनि अब कुनै क्रममा अलि दबाबहरू भयो होला होइन। अब किनभने एउटा जनताको आक्रोश थियो, किनभने उहाँहरूको सम्पत्तिहरू क्षति भएको छ, तपाईँ हाम्रो सम्पत्ति क्षति भएको छ, यो कुरामा चाहिँ गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। र अहिले पनि भन्छु, सिडिओ साहबहरूले प्रमुख जिल्ला अधिकारीको तर्फबाट र चाल्नुपर्ने कदमहरूलाई चाहिँ उहाँहरूले छिटोभन्दा छिटो चालेर धरानमा जुन हुन गइरहेको छ एउटा जुन सामाजिक सञ्जालको लडाइँ त छँदै नै थियो, अब यो कुरा रोक्नु नसकेर एकदम मानवीय क्षतिहरू पनि होला कि यो मानवीय क्षति हुँदै गर्दाखेरि भोलि आउने तपाईँको जिल्ला प्रशासनलाई नै हो होइन, सिडिओलाई नै हो। त्यस कारणले पनि अति यसलाई चाहिँ सूक्ष्म तरिकाले यसलाई मनन गरिदिनु होला, गहन भएर चाहिँ यसलाई अगाडि बढाइदिनु होला भन्ने चाहिँ हामीले एउटा जुन सचेत गराएका छौँ। उहाँहरू यस कुरामा पोजिटिभ हुनुहुन्छ। हस्।
सर धन्यवाद। यस मिडिया मार्फत एउटा हाम्रो नगर प्रमुख हर्क साम्पाङज्यूलाई के सूचना गर्न चाहन्छु भने, उहाँले जति पनि जनतालाई मैले जे गर्दा पनि हुन्छ, म धरानको मभन्दा ठुलो मान्छे छैन, अरू कोही छैन, मैले जे गर्दा पनि हुन्छ भन्ने जस्तो एउटा उहाँको भान, उहाँको मूर्खता, उहाँको चाहिँ एउटा के भन्ने त्यसलाई अब एकदमै अहमताले काम गर्नुभएको छ। त्यो कुरो अहिले सिडिओ साहबले पनि भन्नुभयो, प्रष्ट रूपले भन्नुभयो। वास्तवमै हर्क साम्पाङजीले हामीलाई त टेर्ने कुरै भएन, उहाँले प्रधानमन्त्रीलाई समेत गाली गर्नुहुन्छ, उहाँको राष्ट्रपति प्रधानमन्त्रीको फोटोसहित फालेर झिकेर फाल्ने मान्छे हो। हामीले भनेको कुरा त उहाँले पत्याउनुहुन्न। र पनि यो जुन गरेको कार्यक्रम हो, तपाईँले जुन विज्ञप्ति पेस गर्नुभयो, यस विषयमा म एकदमै मसिनो किसिमले म यसलाई ध्यान आकर्षण गरेको छु। मैले उहाँलाई कारवाही गर्नु नमिले तापनि उहाँलाई सल्लाह सुझाव दिन म सक्छु, म दिन्छु। र तपाईँहरूले जुन गर्नुभएको कुरा एकदमै सराहनीय काम छ। तपाईँहरूलाई परेको समस्या भएर यहाँ आउनुभएको हो। म यो क्षेत्रमा बसिरहँदाखेरि म पनि जनताकै प्रतिनिधि हो, जनताकै काम गर्नुपर्छ भनेर बुझेको छु। र हर्क साम्पाङजीलाई जुन यस्तो किसिमको नराम्रो प्रक्रियाहरू गर्नु थियो भने त्यहाँको स्थानीय व्यक्तिहरू, स्थानीय मान्छेहरू, स्थानीय चाहिँ सरकारहरूसँग बसेर नगर प्रमुखहरू, वडा प्रमुख, वडा जनप्रतिनिधिहरू बसेर त्यो काम गर्नुभएको थियो, करेक्सन गर्नुभएको थियो। त्यसरी गरेर मिलेर भत्काएको थियो भने उहाँ राइट थियो। तर स्थानीय सरकारलाई सुझाव नदिकन, त्यहाँको जनताको मर्म भावना नबुझिकन जुन उसले कार्य गर्नुभयो त्यो 100% गलत हो। त्यो गलत भन्ने गलतलाई हामी पनि गलतै भन्छौँ। उहाँलाई त्यो सही काम हुँदैन होला। भोलि प्रक्रियामा जाँदाखेरि तलमाथि होला, कसको गल्ती कसको गल्ती नहोला, त्यो छानबिनले गर्दाखेरि पत्ता लाग्ने कुरा हो। यदि छानबिन गर्दा पत्ता लागेर उहाँ गलत रहेछ भने त्यो जस्ताको तस्ता बनाउनलाई हामी पनि पहल गर्छौँ, हामी पनि उहाँलाई प्रेसर दिन्छौँ भनेर भन्नुभएको छ। आजको सिडिओ साहबले हामीलाई एकदमै राम्रो सजेसन दिएर जानुभयो, आउनुभयो, राख्नुभयो। र आज उहाँ सिडिओ कार्यालयमा बस्नु पनि नहुने रहेछ। सिडिओ साहबले भन्नुभएको छ अबदेखि आउँदाखेरि हामीलाई जानकारी गरेर आउनु, कहिलेकाहीँ म अफिसमा नआउनु पनि सक्छु र तपाईँहरू आउनुभयो भने म बसिदिन्छु, काम अरू काम रहेछ भने म क्यान्सल गरेर बसिदिन्छु, त्यो जनताको म गुनासो सुन्छु। तपाईँहरूले एउटा माहौल आयो, तपाईँहरूको जनप्रतिनिधि अथवा चाहिँ तपाईँहरूलाई समस्या परेर त्यहाँको जनता उठेर आउनुभएको होला, तर तपाईँहरूको शान्ति र्यालीमा आउनुभएको छ, शान्ति विरोधमा आउनुभएको छ। हामीले यसमा नकारात्मक कुराहरू केही सोचेको छैनौँ। धन्यवाद, तपाईँहरू आइदिनु भयो। तपाईँहरूको कुरालाई हामी उच्च श्रेणीमा राखेर माथिसम्म यो कुरो पुर्याउँछु भनेर उहाँले जवाब दिनुभयो।